म्याग्दीको बरन्जा 3 खर्कमा स्थानीय कृषकहरूले दुधको बजारीकरणका लागि स्थापना गरेको सङ्कलन केन्द्र प्रभावकारी बनेको छ। सङ्कलन केन्द्र मार्फत दुधको बजारीकरण हुन थालेपछि कृषकको समय बचत र आम्दानी पनि बढेको छ। सङ्कलन केन्द्र मार्फत बजारीकरण सहज भएपछि कृषकहरूले व्यावसायिक भैँसी पालन गरेर आम्दानी वृद्धि गरेका छन्।
पहिला त उही एउटा भैँसी पाल्ने, बढी पाल्ने दुईटा पाल्ने, घिउ बेनी थाक खोला लगेर बेच्ने चल्ती थियो। आम्दानी एकदम कम थियो। चौगुना हुन्छ मेरो अनुभवमा। अब कसैसँग मैले चौगुना हुन्छ भन्दाखेरि ओहो त्यत्रो त पत्तैन भन्ने खालको कुरो गरे। तर पाँचवटा भैँसी पालेपछि पाँचवटै भैँसीको बासी र चारवटा भैँसीको साझी हालेर ल्याए पानी मिच्न पनि पर्दैन। एउटा भैँसी पाल्नेले दुईवटा पाल्यो, दुईवटा पाल्नेले चारवटा पाल्यो, अनि घिउभन्दा डबलै हुन्छ, घिउबाट डबल भयो।
पहिले घरायसी उपभोग र घिउ बेच्ने कृषकहरूले अहिले दुध बेचेर मासिक 25,000 रुपियाँसम्म आम्दानी गर्न थालेका हुन्। 4 वर्ष पहिले स्थापित सङ्कलन केन्द्रमा अहिले 24 जना कृषकहरूले दैनिक 160 लिटरसम्म दुध ल्याउँछन्। केन्द्रले गाउँमा कृषकले उत्पादन गरेको दुध सङ्कलन गरेर डेरीमा निकासी गर्ने व्यवस्था मिलाएको छ। दुधबाट गाउँमा मासिक 2.5 देखि 3 लाख रुपियाँसम्म भित्रिने गरेको छ।
हाम्रो यो समूहमा दैनिक 110 लिटरभन्दा माथि चाहिँ सङ्कलन हुने गर्छ र हामी चाहिँ एक महिना अगाडि चाहिँ 3वटा बाइकमा पठाउँथ्यौँ। अहिले अलि दुधको कमी भएर 2वटा बाइकमा पठाउँछौँ। र खास डायरी चाहिँ बरन्जा डायरी र शुभकामना डायरी गरेर 2वटामा जान्छ र अन्य रुमलाहरूलाई चाहिँ हाम्रै भाइहरूले लगेर उहीँ रुममै पुर्याउने काम गरेर त्यसरी चाहिँ बजारको व्यवस्था गरेर।
थोरै उत्पादनले पनि बजार पाएको छ। समूहमा आबद्ध 50 जना मध्ये हाल 24 जना व्यावसायिक छन्। दुध बेचेर एकजना कृषकले मासिक 5 देखि 25,000 रुपियाँसम्म आम्दानी गरेका छन्। पहिले दुध बिक्री नहुँदा घिउ बनाएर बेच्ने गरेका थिए। दुध बिक्रीबाट भएको आम्दानीले घर खर्च चलाउन र छोराछोरी पढाउन सजिलो भएको कृषकहरूले बताएका छन्। घर व्यवहार चलाउने, आर्थिक स्रोत जुटाउने विदेशिनु पर्ने अवस्थाको अन्त्य पनि यो व्यवसायबाट भएको छ।
भएको आम्दानीले घर व्यवहार चलाउन, बच्चाहरू पढाउनलाई सहुलियत भइरहेको छ। पहिला चाहिँ यो सङ्कलन केन्द्र नहुँदाखेरि त्यस्तो थिएन। आय स्रोत जुटाउने माध्यम चाहिँ खोजिरहनु पर्ने आवश्यकता थियो। अहिलेलाई चाहिँ बच्चा पढाउन र घर व्यवहार चलाउनलाई चाहिँ सहुलियत मिलिरहेको।
सदरमुकाम बेनीदेखि 20 किलोमिटर पश्चिममा अवस्थित बरन्जा सडक सञ्जालमा जोडिएपछि कृषकले दुध लगायतका कृषि उपज निकासी गर्ने अवसर पाएका हुन्। बरन्जामा कृषकलाई जिल्ला पशु सेवा कार्यालय र गाविस कार्यालयले कृषि सञ्जाल मार्फत भैँसी पालन कृषकलाई प्राविधिक सेवा उपलब्ध गराएको छ। सडकमा नियमित सवारी साधन सञ्चालन नहुँदा महँगो शुल्क तिरेर दुध ढुवानी गर्नुपर्ने बाध्यता रहेको छ। मोटरसाइकलमा प्रति लिटर 14 रुपियाँ ढुवानी तिरेर दुध निकासी गर्दै आएका कृषकहरूले यातायातको सहज व्यवस्था भएमा ढुवानी खर्च घट्ने र कृषकको आम्दानी बढ्ने बताइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।